हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हामीलाई चाहिँ युरिन इन्फेक्सन भयो भने चाहिँ हामीले घरमा चाहिँ कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा सब्जेक्टलाई लिएर आएछु है। अब युरिन इन्फेक्सन भयो भनेर हजुरहरूले कसरी थाहा पाउने त भन्दाखेरि पहिला चाहिँ हजुरको पिसाब एकदमै कम हुन्छ, पिसाब फेर्दा हजुरलाई जलन हुन्छ, अनि कतिको त धेरै नै पिसाब फेर्दाखेरि दुखेको भएर चाहिँ ब्लड पनि आउँछ, अनि हजुरलाई एकदम माइल्ड फिभर आएको जस्तो हुन्छ, ज्वरो आइरहेको जस्तो फिल हुन्छ, जिउ एकदम गाह्रो भएको जस्तो फिल हुन्छ, सानो पेट पिसाब फेर्दा एकदम दुखेको जस्तो लाग्छ, उयो साइडमा एकदमै दुखेको जस्तो फिल हुन्छ। त्यस्तो भयो भने हजुरले के भने मलाई युरिन इन्फेक्सन भएछ कि भनेर थाहा पाउने हो, डक्टरलाई देखाउनु होला, डक्टरको औषधि गर्नु होला। तर हजुरहरूलाई घरको पनि होम रेमेडिज पनि गर्नु मन लाग्यो भने यो गर्नु होला। अर्को एउटा पनि हुन्छ यो जनरली हाम्रो चाहिँ युरिन इन्फेक्सन भनेको पानी धेरै नखाएर भन्ने चलन छ, त्यो 100% हो। पानीको कम मात्रा कम भयो शरीरमा भने युरिन इन्फेक्सन छिट्टो हुन्छ। तर मलाई चाहिँ म पानी त खान्थेँ होइन, तर मलाई युरिन इन्फेक्सन असाध्यै हुन्थ्यो, असाध्यै हुन्थ्यो। त्यो स्पेसली म कलेज पढ्ने टाइममा एकदमै धेरै हुन्थ्यो है। अनिखेर त्यो चाहिँ मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि टोयलेटहरू जाँदाखेरि चाहिँ मलाई घिन लागेको टोयलेटहरू, सिकसिक भएको टोयलेटहरू भयो भने मलाई तुरुन्तै आज मैले सिकसिकाएर त्यहाँ गरेछु भने बेलुका नै मलाई चाहिँ इन्फेक्सन हुन्थ्यो। त्यो कारणले पनि हुन्छ। पानी त खान्छु त्यही पनि मलाई युरिन इन्फेक्सन हुँदैन। हजुरले त्यो विचार गर्नु, हजुरहरूलाई त्यसले पनि भएको हुनसक्छ है। अब यो त भयो, तर यसको उपचार के हो त भन्दाखेरि सबैभन्दा पहिला हजुरहरूले स्पाइसी फुड चाहिँ स्वाट्टै छोडिदिनुपर्छ है। हजुरले अमिलो, पिरो हुन्छ नि, मरिच, क्लोभ, यो हाम्रो ल्वाङहरू, यस्तोको गरम मसला ठ्याक्कै खान छोडिदिनुपर्छ है। अर्को चाहिँ हजुरले चाहिँ बरु अलैँची खाँदा राम्रो, अलैँचीले चाहिँ पिसाबको फ्लो बढाइदिन्छ, अनि अलैँची हुन्छ यसमा होइन। अब साधारण जिरा धनियाँ हालेको खाना हुन्छ है। अब यसको रोकथाम हामीले घरमा चाहिँ कसरी गर्ने भन्दाखेरि हजुरले सबैभन्दा पहिला चाहिँ एउटा मुला लिनु होला, मुलालाई कोर्नु या मिक्सचरमा पिन्नु है, त्यसको रस निकाल्नु, जुस निकाल्नु। 200 ml juice चाहिँ अर्ली मर्निङ खाली पेटमा हजुरहरूले खाने है, पिउने। त्यसपछि हजुरहरूले चाहिँ त्यही जुसलाई अर्को फेरि बनाएर 5 बजे इभिनिङमा नै पिउने, दिनमा दुई टाइम दुई दुई सय, दिनमा 400 ml हजुरहरूले यो मुलाको रस पिउने है। एउटा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचिदिनुहोस् है। अब हजुरले यो खाएर मात्र पनि हुँदैन, हजुरले रेगुलर एउटा चाहिँ आइटमहरू खानुपर्छ कि त्यसले चाहिँ, यसले त तुरुन्तै निको पार्यो होइन, कहिलेसम्म खाने भन्दा जहिलेसम्म निको हुँदैन तहिलेसम्म खाने। तपाईँहरूलाई आज खानु हो भने बेलुकादेखि नै फ्लो त सुरु हुन्छ। अब अर्को कुरा हजुरले जहिले पनि, अब यो मैले चारवटा टिप्स आज भनिदिँदैछु, यो चारवटामै हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा गाजर र एउटा एप्पल चाहिँ एभ्रिडे खाने बानी गर्नुपर्छ। यो युरिन इन्फेक्सन हुने मान्छेहरूले यो प्याकेजसँगै त्यो पनि खाने, चारवटै प्याकेज खानु पर्दैन हजुरहरूले है, एउटा प्याकेज खाने। अनि के त्यसमा गाजर र मुला चाहिँ दैनिक खाने बानी गर्ने कि युरिन इन्फेक्सन भए पनि नभए पनि यसले चाहिँ हजुरलाई हुनै दिँदैन, पिसाबलाई कहिले पनि रोक्न दिँदैन र दिनमा 10 देखि 12 ग्लास पानी खाने है। अब सेकेन्ड चाहिँ के हो भन्दाखेरि हजुरहरूले चाहिँ एउटा धनियाँ, हाम्रो धनियाँको गेडालाई राति नै एक चम्चा, ठुलो चम्चाको एक चम्चा धनियाँको गेडा लिएर राति नै तातो पानीमा भिजाएर छोपेर राखिदिने। त्यो धनियाँको पानी बिहान उठेर छानेर नतताइकन चिसै त्यो एक ग्लास पानी खाइदिने है। अर्को चाहिँ अब थर्डमा चाहिँ के हो भन्दाखेरि यो हाम्रो गुँद हुन्छ नि, गुँदलाई चाहिँ हजुरहरूले राति चाहिँ एक चम्चा गुँदलाई चाहिँ तातो पानीमा 2 ग्लास पानीमा एक ग्लास त्यो एक चम्चा गुँद चाहिँ भिजाइदिने है, अनि तातो पानीमा भिजाएर राखिदिने। त्यसपछि भोलिपल्ट बिहान चाहिँ हजुरहरूले त्यो गुँद र पानी खाने है। त्यसले चाहिँ हजुरको यो बोनहरू पनि एकदम मजबुत गरिदिन्छ र पानी त्यो सबै हजुरको युरिन पाइपहरूलाई फ्लस गरिदिन्छ र ठन्डा गरिदिन्छ। अनि गुँद चाहिँ फेरि हजुरको के हुन्छ भने पकाएर खाँदा एकदम गर्मी गर्छ। यसरी गरेर बिहान चिसो बनाएर खाँदा हजुरलाई गर्मी गर्दैन है। यो चाहिँ यसरी खाने। अब चौथो चाहिँ के भने फेरि त्यो गाजर र एप्पल चाहिँ हजुरहरूले खाइ नै रहनुपर्छ है। एउटा like, share, comment, bell icon थिचिदिनु होला हजुरहरू नयाँ आउनु भएको छ भने है। अब अर्को फोर्थ चाहिँ के हो भन्दाखेरि हामीले चामल भिजाउँछौँ नि, चामल भिजाएको चौलानी पहिलो चाहिँ अलि थोरै पानी हालेर चामल, चौथो चाहिँ हजुरको थोरै पानी हालेर चामललाई पहिला भिजाउनु है, पखाल्नु, किनभने केमिकलहरू हुन्छ त्यसलाई थ्रो गर्नुहोस्, फाल्नुहोस् है। अनि सेकेन्ड पानी चाहिँ जो हुन्छ नि अलि राम्रोसँग हजुरहरूले माडेर धुनुहोस् है। धोएर चाहिँ त्यो चौलानीमा चाहिँ अब सुगर हुनेले चाहिँ त्यत्तिकै त्यो एक ग्लास चौलानी पिउनुहोस् बिहान र बेलुका होइन। सुगर छैन भने चाहिँ हजुरहरूले मिश्री, हाम्रो त्यो धागोवाला मिश्री हुन्छ नि, हो त्यो धागोवाला मिश्रीलाई चाहिँ हजुरहरूले हालेर एक चम्चा होइन, के अरे यो हाम्रो सानो चम्चाको चिया चम्चाको एक चम्चा त्यो चाहिँ मजाले हालेर चलाएर त्यो खाइदिने है बिहान बेलुकै। बिहान हजुरले खाली पेटमा खाने, बेलुका सुत्न जानु आधी घन्टा अगाडि खाने, खानासाना सबै खाएपछि सुत्न जानु आधी घन्टा अगाडि खाने। र हजुरलाई युरिन इन्फेक्सन भएको बेलामा 10 देखि 12 ग्लास पानी त खानै पर्छ भने तातो खाना नखानु होला, तातो खाना खानु हुँदैन, मनतातो खाना खाने है। यदि कसै कसैको चाहिँ एकदम तातो खाने बानी हुन्छ नि, त्यो टाइममा चाहिँ नखानु होला, पछि खाए पनि। अनिखेर जहिले पनि युरिन इन्फेक्सन धेरै हुने मान्छेले फ्रिक्वेन्टली दिशा गरे पनि पिसाब गरे पनि पानीले धुनुपर्छ जहिले पनि, किनभने एकदमै सेन्सिटिभ भइसकेको हुन्छ। हजुरले त्यसरी क्लिन गरेर पनि आफ्नो बडीलाई राख्नुपर्ने हुन्छ है। अनिखेर टोयलेट टिस्युहरू यिनीहरू युज गर्दा अलि राम्रो खालको लिने, राम्रो खालको युज गर्नुपर्ने छ। टोयलेट टिस्युले पनि इन्फेक्सन हुन्छ, यो कुरा पनि हजुरहरूले ध्यान राख्नुहोला। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट र बेल आइकन थिचिदिनु होला है। हस्, सब्सक्राइब गरेर।